दर्शकबिन, एकपटक तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला ल। यो भिडियो चाहिँ अहिले जुन देखिराख्नु भएको छ सबै लाइटहरू अफ गरेको छु है। अब म तपाईँहरूलाई टेबल लाइट खोलेर देखाउँछु कस्तो खालको देखिन्छ भिडियोमा हैन। एकपटक अब फेरि यो टेबल लाइटको भिडियो पनि हेरौँ है। यो चाहिँ भयो टेबल लाइटको भिडियो है, टेबल लाइटबाट खिचिएको भिडियो है। कस्तो तपाईँहरूले के फरक पाइराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भन्नुहोला। अब म यो लाइट अफ गर्छु अनि माथिको लाइट अन गर्छु, कस्तो खालको देखिँदो रहेछ एकपटक हेर्नुहोला है। अब यो चाहिँ टेबल लाइट मैले अफ गरिसकेको छु, यो चाहिँ माथिको लाइट खोलेको छु हैन। कतिको फरक देखिएको छ त्यो तपाईँहरूले हेर्दै हुनुहुन्छ। र अब म फेरि के गर्छु भने टेबल लाइट यो माथिको खोलिरहेको छु, टेबल लाइट पनि खोल्छु। दुईटा लाइटको कस्तो खालको के देखिँदो रहेछ एकपटक त्यो पनि हेरौँ है। अहिले भने मैले दुईटै लाइट खोलेको छु, माथिको लाइट अनि टेबल लाइट। अब तपाईँहरूले यहाँसम्म देखिसक्नु भएको छ भने अब म बाँकी कुरा तपाईँहरूलाई एकपटक फेरि बिना लाइट देखाउँछु है अन्तिममा फेरि। अनि तपाईँहरूले कमेन्टमा भनिदिनु होला कुन लाइटले चाहिँ राम्रो देखिएको छ, क्लियर देखिएको छ त्यो बताइदिनु होला। एकैछिन पर्खनुहोस् है। यो रह्यो फेरि अन्तिममा बिना लाइटको भिडियो। दर्शकबिन, केवल मैले तपाईँहरूलाई यो चाहिँ एउटा जिज्ञासा राखिदिएको के भने मैले भिडियो बनाउँदै गर्दाखेरि कुन क्यामेरा अथवा कुन लाइट प्रयोग गर्नु उचित हुन्छ भनेर मैले यो भिडियो बनाएको छु, तपाईँहरूले बताइदिनु होला ल। यति भन्दै म तपाईँहरूकै साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।